पैसा कसरी बचाउने अनि पैसा कसरी बढाउने, 5 यस्ता विचार जसले हामीलाई पैसा बचाउन र पैसा बढाउनमा मद्दत गर्नेछ। तपाई जति पनि कमाउनुहुन्छ त्यसको 20% आफ्नो बचत खातामा राख्ने बानी गर्नुहोस्। याद गर्नुहोस्, तपाईले महिनाको 20% आम्दानी बचत गर्दै हुनुहुन्छ। त्यसैले पहिले खर्च गरेर सेभ गर्ने होइन कि 20% सेभ गरेर जति पनि बाँच्छ त्यसबाट तपाईले आफ्नो खर्च चलाउनु पर्ने हुन्छ। यसका लागि तपाईले केही अनावश्यक खर्चहरू कटौती गर्नुपर्ने हुन्छ। यदि तपाई त्यस्तो कुराहरूमा खर्च गर्नुहुन्छ जुन तपाईलाई आवश्यकता नै छैन, यदि त्यस्तो हो भने छिट्टै त्यस्तो समय पनि आउनेछ जब तपाईसँग तपाईलाई अत्यावश्यक पर्ने सामान किन्न पनि पैसा हुने छैन। आजकलका युवाहरू देखासिकी अनि सो अफ गर्नको लागि धेरै खर्च गर्छन् र कम बचत गर्छन्, जसले गर्दाखेरि अन्त्यमा उनीहरूलाई पश्चाताप बाहेक केही पनि हात लाग्दैन। यदि तपाई पनि त्यस्तो गर्नुहुन्छ भने तपाई कहिले पनि पैसा बचाउन सक्नुहुन्न र पैसा बढाउन सक्नुहुन्न। लिकेज रोक्नुहोस्। लिकेज मतलब तपाईको गोजीमा प्वाल पर्नु। जब तपाई आफ्नो आम्दानीको 20% बचत गर्न थाल्नुहुन्छ तब केही महिनामा नै तपाईसँग राम्रो पैसा बचत भइसकेको हुनेछ। त्यो पैसा देखेर तपाईलाई फेरि त्यो पैसा खर्च गर्ने मन लाग्न थाल्छ, तर तपाईले आफ्नो मनलाई आफ्नो वशमा राख्न सक्नुपर्छ, नत्र भने तपाईको पैसा बचाउने र पैसा बढाउने सपना टाइ टाइ फिस। इन्कम सोर्स अर्थात् आय स्रोत बढाउनुहोस्। कोही पनि व्यक्ति आफ्नो तलब बचाएर धनी बन्न सक्दैन। त्यसका लागि त तपाईले आय स्रोत पनि बढाउनु पर्ने हुन्छ र आय स्रोत बढाउनको लागि तपाई आफै मात्र मेहनत गर्ने होइन कि तपाईको पैसालाई पनि मेहनत गराउनुपर्छ, अर्थात् तपाईले आफ्नो पैसालाई पनि काममा लगाउन सक्नुपर्छ। पैसालाई काममा लगाउने मतलब तपाईले विभिन्न कम्पनीहरूको सेयर किन्न सक्नुहुन्छ, म्युचुअल फन्ड किन्न सक्नुहुन्छ। तर लगानी गर्दा तपाई कुन कम्पनीमा लगानी गर्दै हुनुहुन्छ त्यसको बारेमा तपाईले विस्तृत अध्ययन र जानकारी लिनु आवश्यक हुन्छ, नत्र तपाईको पुरै पैसा डुब्न पनि सक्छ। तपाई अलि सुरक्षित खेल खेल्न चाहनुहुन्छ भने म्युचुअल फन्डमा इन्भेस्ट अर्थात् लगानी गर्न सक्नुहुन्छ। जब तपाईले आय स्रोतको दोस्रो बाटो तयार गरिसक्नुहुन्छ तब तेस्रो बाटो तयार गर्नेतिर लाग्नुहोस्। अनि तपाई सफल हुँदै जाँदा एक दिन त्यस्तो समय आउनेछ जहाँ तपाईले पैसाको लागि काम गरिरहनु भएको हुने छैन, बरु तपाईको पैसाले तपाईको लागि काम गरिरहेको हुनेछ। र एउटा कुरा के नबिर्सनुहोस् भने तपाईसँग जति धेरै आय स्रोतको बाटो हुन्छ अर्थात् पैसा कमाउने जति धेरै उपाय हुन्छ तपाई त्यति नै छिटो धनी बन्न सक्नुहुन्छ। फाइनेन्सियल नलेज अर्थात् वित्तीय ज्ञान लिनुहोस्। यदि तपाई पैसा कमाउन चाहनुहुन्छ र धनी बन्न चाहनुहुन्छ भने तपाईलाई वित्तीय ज्ञान अर्थात् फाइनेन्सियल नलेज हुनैपर्छ। बिना फाइनेन्सियल नलेज कोही पनि धनी भएको रेकर्ड छैन। यसका लागि तपाईले Rich Dad Poor Dad, Intelligent Investor लगायत थुप्रै किताबहरू पढ्न सक्नुहुन्छ। तपाईलाई थाहा नहुन सक्छ, करोडौंका लोटरी टिकट जित्नेहरू कहिले पनि सफल अथवा धनी बन्न सकेनन्, किनकि उनीहरूसँग वित्तीय साक्षरता, वित्तीय ज्ञान, फाइनेन्सियल नलेज थिएन। त्यसैले उनीहरू छिट्टै नै पहिलेकै अवस्थामा फर्किएका थिए। आफ्नो ट्यालेन्टलाई काममा लगाउनुहोस्। मेरो एकजना साथी छ जो एकदमै राम्रो गीत गाउँछ र ऊ आफूले गीत गाएको भिडियोहरू रेकर्ड गरेर युट्युबमा अपलोड गर्छ र उसले मासिक राम्रै आम्दानी गरिरहेको छ। र भिडियोको कुरा गर्नु पर्दाखेरि त अब भिडियोलाई पनि एसेट्समा गनिन थालिसकेको छ। त्यसैले गर्दाखेरि आफूसँग पनि कुनै पनि प्रकारका ट्यालेन्ट छ भने त्यसलाई काममा लगाउनुहोस्, त्यसले तपाईलाई अवश्य पैसा कमाएर दिनेछ। र अन्त्यमा आफ्नो धैर्य कहिले पनि नगुमाउनुहोस्, किनकि धैर्यता भएन भने तपाई कहिले पनि पैसा बचाउन सक्नुहुन्न। भनाइ छ, संसारमा सबैभन्दा मुस्किल कामहरूमध्ये एउटा काम भनेको पैसा हुँदाहुँदै पनि खर्च नगर्नु पनि एक हो भनेर।